Let's go. How's the Josh? Aye, sir. How's the Josh? Aye, sir. How's the Josh? Aye, sir. Let's go. Over now.
तिमी गाडीमा बस्छौ? ओके, गाडीमा बस्छौ? जे भने त्यही, यस्तो राम्रो मान्छे जे भने त्यही मान्छे खरायो मात्र हो कि। गिटार हालिस्? ल्यापटप ब्याग डुला रहेकोमा छ? ल्यापटप ब्याग। ल ल, सबजना रेडी, टक्क लगाएर आउने भन्नुहुन्छ। प्लेन त्यहीँ छ, यहाँबाट प्लेन उडेको र गुडेको हेर्न मजा आउँदो रहेछ। साथी भनेको यस्तो हुनुपर्छ कि गाइस, कस्तो हुनुपर्छ थाहा म भन्ने। तिमीहरू त साथीले एउटा मोबाइलमा गीत लगाएर आएको नि त, कानमा इयरफोन ठुसेको हो। यहाँ भाइको छ, उता भाइको छ। मेरो भाइले सब्सक्राइब ल हेर है, ल तिमीहरूको नि आउँछ। ल bye bye, thank you so much. त्यो भएर नि हुनसक्छ है, थाहा छैन, जे नि हुनसक्छ। स्याउको रुख जस्तो छ, टन्नहरूले स्याउ त टिपिसकेर उम्किसके जस्तो छ स्याउ। किन आँट्यो गाइस? स्पेसल्ली एकदम गर्मी हुने ठाउँ रहेछ कि, हिउँ पनि डेन्जर पर्ने। मलाई यो ठाउँको वेदर देख्दाखेरि अमेरिकाको वेदर आयो कि, गर्मीमा ओभर गर्मी हुने होइन, जाडोमा फेरि ओभर जाडो हुने त्यस्तो ठाउँ रहेछ। नेपालमा त्यस्तो ठाउँ पनि भेटियो गाइस। नर्मल्ली नेपालमा गाउँतिर त डाँडातिर त अभियसली जाडो भइरहेको छ नि त, यहाँतिर त यस्तो डाँडा पनि यस्तो पोल्ने घाम होइन, कालो बनाइसक्यो मलाई। हेर्नु स्याउ, हुम्लाको स्याउ के बना, बाटै हिँड्न बनायो, रमाइलो। यसलाई के भन्छ रे गाइस? रमाइलो। यहाँ त अब यहाँ माथि त होइन, हामीले स्नो लियोपार्ड, झारल, घोरल, ब्लू सिप सब देख्न सकिन्छ अरे होइन। अझै हामी डेजर्ट एरिया छोएको छैनौँ, 3000बाट अब हामी फेरि तलतिर जान्छौँ होला। एक ठाउँमा बाटो बिग्रिएर त्यो बाटो क्रस भएन भने त 2 घन्टा अर्को बाटो लिनुपर्छ अरे फेरि। अब हेरौँ हामीलाई कतिको यो च्यालेन्जले साथ दिनेवाला छ। टक्क लगाएर कुहिरो हेर्नु त, सर कस्तो रमाइलो देखेको कुहिरो छिरेको। वाह बाफ, लौरो टेक्दै हिँड्नुभएको छ कुटुल कुटुल गर्दै। खिच्दैन भने जति गऱ्यो त्यति खिच्न मन लाग्ने। म त धुलो खान्छु भनेर म त बाटो भएर अगाडि अगाडि आएको छु, धेरै युटिलाइज गर्छु। ओहो, त्यो पारीको गाउँ हेर्नु त, ए भौमान भौमान हेर्नु त पारीको गाउँ कस्तो गुजुप्पो गाउँ। हाम्रो चिमखोलाहरूको गाउँ जस्तो चाहिँ हाम्रो चिमखोला, अबि चिमखोलाहरू सानो छ, यो गाउँहरू एकदम ठुलो रहेछ यार। आम्मामा, गुरुप्प गुरुप्प गाउँ। पहिला पहिला त्यहाँबाट मान्छेले यहाँ आउनको लागि एक दिनभरि हिँडेर आउनु पर्थ्यो होला, त्यस्तो सिचुएसन छ। बसाइ सराइ गरेर आउनको लागि पनि धेरै। हेर्नु त्यो गाउँ, यो हाम्रो गाउँतिर मगर गाउँहरू यस्तो गुजुप्प हुन्छ कि होइन, त्यो गुरुप्प कमिला बसे जस्तो कि होइन। आहा, यो हिमाल, यो सब बादल खुले भए त दामी। तपाईँहरूलाई यो ठाउँ, तपाईँहरूलाई भ्यू हेर्नको लागि सबैभन्दा धेरै घुम्नु भनेको चाहिँ दसैँ तिहारको बिचमा हो कि। अब दसैँ तिहार, दसैँ त आउन लागिसक्यो, त्यही पनि डेन्जर रमाइलो भइरहेको छ यार। चिसो चिसोले हानेर मैले ज्याकेट लगाएन गर्मी हुन्छ भनेर यस्तो हुन्छ कि बाइकमा प्रेडिक्सन गर्न सकिन्न। ज्याकेट छ यहाँ छ झोलामा पछाडि, तर लाउने अल्छी लागिरहेको छ, जाडो भइरहेको छ। अहिले तल गएपछि गर्मी लागि न्यासमा चाहिँ बसेको छु। सो ओहो, नेपाल घुमाउँ गाइस, पश्चिम घुम्न आऊ, पश्चिम सुदूरपश्चिम घुम्न आऊ, बझाङको बाघ भनेर हाम्रो रविन्द्रनाथ ब्रदरको गाउँतिरबाट झर्ने कि भन्ने आश गरेको छौँ। दुईवटा अप्सन छ अब यहाँ झर्ने बेला, एउटा रारा पुग्ने कि बझाङतिर जाने। Let's see है, टिममा हिँडिसकेपछि टिमको सल्लाह पनि मान्नु पऱ्यो, टिम वर्क पनि हुनु पऱ्यो होइन, न त झ्याउ हुन्छ। टिम भनेकै त्यसकै लागि हो। सो त्यो भएको कारणले let's see के हुन्छ। ल बुलेट के छ बुलेट भाइ? बाङ्गे सोझाउन मिल्छ, अलि गरेर सोझाउँ ल। बुलेट यहाँ बस्छस्, यहाँ बस्छस्। यो हो नि यार रियल ट्राभल भनेको त यार, रियल ट्राभल भनेको। तर लास्ट गाह्रो चाहिँ गाह्रो हुन्छ, गाह्रो चाहिँ गाह्रो हुन्छ है, बिस्तारै हिँड्नु पऱ्यो त्यसको लागि भए पनि। रेस्ट गर्दा अब हामीसँग हिँड्दा त फेरि खुइ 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 दौडिन पऱ्यो, गाह्रो हुन्छ। ओ my God, जस्तो जति घुम्ती चेन्ज हान्यो त्यति बबल बबल ठाउँ आउँछ यार। हामी त त्यो पारीबाट त्यो डाँडा डाँडा उडेर त्यहाँ माथिबाट जाने जस्तो फिल भयो मलाई त। त्यो माथिको डाँडा पुग्छौँ कि जस्तो, ज्याकेट लाउनु पर्छ त्यहाँ माथि त। हेर्नु आमामामा, यो बादल चाहिँ कुनै नहुनु पर्ने क्या। यो अहिले अलिकति पानी पर्ने सिजन भएर यो बादल हट्ने टाइम दसैँतिरको टाइम हो भने त ओ my God, कुरै छोड्नु पुरै कति क्लियर भ्यू देखिन्छ होला है गाइस। हामी चाहिँ यहाँ पारीबाट चाहिँ माथि उक्लिनु पर्दो रहेछ होइन। हात छोडेर चलाउनु मजै छुट्टै नि होइन।
कुद्रुक कत्रो पर भेन्टे देखेको बाइक त्यहाँ। अरे भाइ कति बटार्ने नि कहिले कहिले आफै हिँड्छ, अहिले आफै हिँड्न नि पऱ्यो। झ्याउला बहुत थाकिलिएछ बटार भने अहिले गियर लो भयो। ब्रिज रहेछ, वो टरेको बवाल देख्दो रहेछ नि यहाँ यार। माथि पुल नि रहेछ। के रे दाइ, माथि लिमी जाने बाटो दुईटा छ र?
उताको तपाईँको आज त प्लास्टर गरिरहेको छ क्या, हाल त खनिएको छ, खोइ हुनु त धेरै त छैन। उता यताउता केही सकेपछि हो, तर च्याचडामा अहिले प्लास्टर गर्न लागेको छ।
ओ बाटो बन्द छ भनेपछि त्यो यहाँबाट फेरि माथि जाने अड्केको अवस्था छ बाइक। ल जा एकछिन रेस्ट गर, बाटो ध्वस्त।
बाटो लास अप्ठ्यारो भएर गाह्रो भयो। डुल्ला दाइले धर्म गर्नुभएछ यहाँ। Thank you one Dulla दाइलाई, thank you one, thank you one, thank you one Dulla दाइलाई। मक्क परेको ल। लास्ट ट्रेनिङ यार।
खरा हेल्पर दाइले ढकेल्दै है दाइको। मैले कटाएन भने मेरो स्किल चाहिँ काम लागेन नि त, होइन दोस्तहरू? यहाँ चाहिँ अलिक अप्ठ्यारै भएछ, हेल्प गरिदिनु जाम बिचरा। धन्नु यो ब्रोलाई यहाँबाट कुकुर ल्यायो भने त कुकुरको हड्डी बस लिएको हुन्थ्यो होला मान्छेको। पुग्नु परेछ। ठिकै छ, सेफ्टी गियर फुल गियर छ, चोट लाउनु भन्ने अपेक्षा गर्छौँ। ल दामी मजा आयो। कसम अब गाडी आउँछ, गाडी त इजी नै हो। High altitude rat oxygen lack भयो गाइस। ऱ्याप्टरलाई नि गाह्रो गाह्रो पर्न लागिसक्यो। आउनु त जुन बाइक नै आउँछ तर यसरी आउँछ देख्नुभयो। यो बाइक ल्याउनुको फाइदा इजिली हो कि बटारे बटारे यस्तो सिस्टम भनेको यस्तो गयो गयो बाटो यस्तो रकिएको कुरै छ। हिँड हिँड अगाडि हिँड हिँड न हिँड यार। ए तिम्रो स्किल्स हेर्नु पऱ्यो क्या, स्किल। भाइलाई मैले भेट्दाखेरि आजभन्दा 2 वर्ष अगाडि पुरै सिक्स प्याकमा देखेको, अहिले पुरै सुमो फाइटर जस्तो देख्छु। त्यही भएर तिम्रो अक्सिजन कम भएको, तिमीले नसकेको। ल दिनु पऱ्यो है गोर्खाली पावर। गयो गयो मोटारे माइलाले। ल हेर्नु कति गाह्रो छ। ट्र्याक्सनले यहाँ के खसेको रहेछ। उहाँ हेर्नु गाइस। ल ल मैले के भेटेँ, भेट्न त भेटेँ, अनौठो चिज भेटेँ, दामी चिज भेटेँ। यो नटहरू आरा चक्कु भएको सबै त्यहाँ अड्क्यो, ढुङ्गा मात्र फाल्छ। अफरोड कुदाउनुको लागि चाहिँ छुट्टै एक्सपिरियन्स चाहिन्छ कि दोस्त, होइन? हाम्रो दोस्त त धेरै एक्सपिरियन्सवाला छन्, त्यो भएको कारणले चाहिँ हो। ल इजिली गएको जान चाहिँ माटोमा चाहिँ लम लम गाडी दिँदो रहेछ फेरि। केटाले ठुलो भए ठोक्यो ठोक्यो। अड्क्यो दोस्तको फेरि अब। ल ल तिमी बिस्तारै अब अगाडि चर भयो, चर तिमी। ल यो नि हेल्पिङ ह्यान्ड सिस्टम भनेको चाहिँ। ल थाक्यो बाइक सक्यो होइन हाम्रो। ल आइज। यो बलौटे माटो रहेछ कि। डोसको बाइक यार। चारजनाले सक्यो। धेरै